ओके, योभन्दा अघिल्लो भिडियोमा भने हामीले च्याप्टर नम्बर 4 कमर्सियल ब्याङ्कको बारेमा केही इम्पोर्टेन्ट फर्मुलाहरू र पास्टमा आएका त्यो 2081मा आएका र केही एक्स्ट्रा क्वेसन्सको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र अब अर्को इम्पोर्टेन्ट च्याप्टर्स यो माइक्रो फाइनेन्स भन्ने च्याप्टर छ। योबाट इक्जामिनेसन्समा अहिलेसम्म न्युमेरिकल क्वेसन सोधेको छैन, त्यस कारणले योचोटि सोध्न सक्छ भनेर हामीले पढ्नु पऱ्यो। सोध्यो भने 10 मार्क्समा सोध्ने हो। अब के कस्ता खालका क्वेसन्स फर्मुलाहरू छन् त र के कस्ता खालका क्वेसन्सहरू छन् त भनेर हामीले न्युमेरिकल्ली डिस्कसन गर्छौँ है त। अब थ्योरी कुराहरू हामी वान सुट भिडियोको रूपमा एउटा च्याप्टर 1देखि च्याप्टर लास्टसम्म सबै कभर हुने गरेर हामीले एउटा थ्योरिटिकल क्वेसन एन्सरको बारेमा पनि हामी त्यो कुरा पनि डिस्कसन गर्छौँ है त। अब माइक्रो फाइनेन्स भन्ने बित्तिकै माइक्रो फाइनेन्सको कुरा के हो त भन्दाखेरिमा चाहिँ जुन लो इन्कम भएका पिपुल्सहरू छन् र तिनीहरूले चाहिँ जसले चाहिँ सानो सानो स्मल बिजनेसहरू पनि राम्रोसँग रन गर्न सकिरहेका छैनन्, तिनीहरूलाई चाहिँ केही प्रोभिजन्सहरू, केही लोन्सहरू प्रोभाइड गर्ने उद्देश्यले जुन खालको खोलिएको संस्था छ त्यसलाई हामीले के भनेर भन्छौँ त? माइक्रो फाइनेन्स भनेर भन्छौँ, लघुवित्त भनेर भन्छौँ। यति कुरा यहाँनिर बुझ्नु पऱ्यो। थ्योरीको लागि पनि इम्पोर्टेन्ट च्याप्टर्स हो र न्युमेरिकल पनि योचोटि सोध्न सक्छ है त। ल, अब यहाँनिर हामी सिधै अब फर्मुलामा जाऊँ है त। ल, फर्मुला जाऊँ अनि त्यसपछि एक दुईवटा न्युमेरिकल क्वेसन्स गरौँला यो च्याप्टरसँग रिलेटेड भएर। ल, Microfinance is provisions of small financial service such as loan, saving and insurance to low income peoples or small businesses who cannot access traditional banking service. जसले चाहिँ ब्याङ्किङ सर्भिसहरू चाहिँ को एक्सेसबाट टाढा छन्, पहुँच पुगेको छैन होइन, र एकदमै कम आय स्तर भएका मान्छेहरू छन्, तिनीहरूलाई मध्यनजर गर्दै जुन खालको तिनीहरूलाई मध्यनजर गर्दै तिनीहरूलाई लोन प्रोभाइड गर्ने उद्देश्यले, सेभिङ गर्ने उद्देश्यले, इन्सुरेन्स गर्ने उद्देश्यले चाहिँ खोलिएको जुन खालको संस्था छ त्यसलाई हामीले के भनेर भन्छौँ त? माइक्रो फाइनेन्स भनेर भन्छौँ है त। यहाँनिर तिन चार टाइपको रेसियोजहरू छन्, तिनीहरूको बारेमा हामीले जान्नुपर्छ है त, फर्मुलाहरू जान्नुपर्छ। ल, Performance evaluations of micro finance institutions. यो पर्फर्मेन्स माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको पर्फर्मेन्सलाई चाहिँ विभिन्न तरिकाबाट हामीले इभ्यालुएसन्स गर्न सक्छौँ। कसरी भन्दाखेरिमा यसरी फर्मुलाहरू जान्नुपर्छ। यसरी चाहिँ हामीले माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको पर्फर्मेन्सलाई चाहिँ हामीले के गर्न सक्छौँ त? मूल्याङ्कन गर्न सक्छौँ है त। पहिलो फर्मुला रहेको छ प्रफिट क्वालिटी रेसियोसँग सम्बन्धित पहिलो फर्मुला रहेको छ है त। अब यहाँनिर केही कुराहरू छन्, छवटा चाहिँ रेसियोहरू भनौँ अथवा रेसियोहरू छन् है त। ल, पहिलो रहेको छ portfolio at risk ratio। Portfolio at risk ratio हो। यो निकाल्नको लागि चाहिँ amount of overdue loan divide by gross amount of loan portfolio गरेर चाहिँ हामीले पोर्टफोलियो एट रिस्क रेसियो हामीले क्यालकुलेसन्स गर्न सक्छौँ। यो चाहिँ जति थोरै आयो त्यति राम्रो मानिन्छ है त। This ratio should be low। लो आएको चाहिँ यो portfolio at risk ratio चाहिँ लो आएको राम्रो मानिन्छ। त्यस्तै गरेर अर्को रहेको छ राइट अफ रेसियो अथवा लोन रेसियो भनेर भन्छ यसलाई। यो निकाल्नको लागि चाहिँ हामीले loan written off in the period divide by average loan portfolio outstanding गरेर चाहिँ हामीले निकाल्छौँ है त। त्यो गरेर चाहिँ हामीले निकाल्छौँ। यसको फर्मुला चाहिँ यो रहेको छ। अब यसले के इन्डिकेट गर्छ त? Loan loss ratio of more than 2% each year is an indicative of delinquent loans भनेर चाहिँ यो भनेको छ है त। मोर देन तपाईँको चाहिँ लोन रेसियो चाहिँ मोर देन 2% प्रत्येक वर्ष 2 पर्सेन्टभन्दा बढी आयो भने यसले चाहिँ यो चाहिँ डेलिक्वेन्ट लसेस छ भन्ने कुरो चाहिँ जनाउँछ है त। ल, त्यस्तै गरेर अर्को रहेको छ loan loss reserve ratio। Loan loss reserve ratio निकाल्नको लागि चाहिँ हामीले impairment allowance for loan loss divide by gross amounts of loan portfolio गरेर गर्छौँ है त। र यसले चाहिँ के, यसको स्ट्यान्डर्ड कति छ त भन्दाखेरिमा चाहिँ in general standard, loan loss reserve ratio for successful microfinance institutions remaining at or below 5% चाहिँ यो loan loss reserve ratio चाहिँ बिलो 5% यसको स्ट्यान्डर्ड रहेको छ। त्योभन्दा कम आएको चाहिँ राम्रो मानिन्छ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ रिस्क कभरेज रेसियो हो। यो रिस्क कभरेज रेसियो निकाल्नको लागि चाहिँ impairment allowance for loan loss divide by amount of overdue loan गरेर चाहिँ हामीले रिस्क कभरेज रेसियो निकाल्न सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ नन पर्फर्मिङ लोन रेसियो हो। यो नन पर्फर्मिङ लोन रेसियो निकाल्नको लागि चाहिँ नन पर्फर्मिङ लोन जे छ माथि त्यही non performing loan divide by gross amount of loan portfolio गरेर चाहिँ हामीले नन पर्फर्मिङ लोन रेसियो निकाल्न सक्छौँ। यी सबै रेसियोहरू चाहिँ पोर्टफोलियो क्वालिटी रेसियोसँग सम्बन्धित छन् है त। यो रेसियो चाहिँ लोवर आएकै राम्रो मानिन्छ है त।
यो नन पर्फर्मिङ लोन रेसियो पनि कमै आएको मानिन्छ, राम्रो मानिन्छ। त्यस्तै गरेर अर्को रहेको छ डेलिक्वेन्ट बरोवर रेट भनेर भनेको छ। हो, डेलिक्वेन्ट बरोवर रेट निकाल्नको लागि चाहिँ number of delinquent borrowers divide by total number of active borrowers गरेर चाहिँ हामीले क्यालकुलेसन निकाल्न सक्छौँ। अब यसले के भन्छ, the delinquent borrower rate lower than the portfolio at risk indicate that the larger loans are more problematics than smaller loans भनेर चाहिँ यो यस्तो कुरा छ है त। ल, यो भनेको चाहिँ तपाईँको पोर्टफोलियो क्वालिटी रेसियोसँग सम्बन्धित फर्मुलाहरू भयो। त्यस्तै गरेर तपाईँको पोर्टफोलियो रेसियोसँग सम्बन्धित फर्मुलाहरू यहाँनिर छन्। यो सबै च्याप्टर्सहरू, सबै सब्जेक्ट्सहरूमा दोहोरिने कुराहरू छन्। यो रिटर्न अन एसेट्स निकाल्ने थाहा छँदैछ। रिटर्न भनेपछि माथि net income divide average total assets, हामीले भर्खर अघि च्याप्टर्समा पढेको। रिटर्न अन इक्विटी निकाल्न भन्यो भने net income divide by average equity होइन। पोर्टफोलियो यिल्ड निकाल्नु भन्यो भने interest, commission and fee income in cash divide by average gross loan portfolio गरेर चाहिँ हामीले पोर्टफोलियो यिल्ड निकाल्न सक्छौँ। त्यस्तै गरेर कस्ट अफ फन्ड रेसियो निकाल्न सोध्यो भने financial expenses on funding liabilities divide by deposit and borrowing भनेर गर्ने। यो चाहिँ कम आएको राम्रो मानिन्छ। यो चाहिँ तपाईँको पोर्टफोलियो रेसियोसँग सम्बन्धित फर्मुलाहरू भए। त्यस्तै गरेर अर्को चाहिँ फाइनेन्सियल भ्यालिडिटी एन्ड सस्टेनेबिलिटी रेसियोसँग रिलेटेड केही फर्मुलाहरू छन्। पहिलो चाहिँ स्प्रेड रेसियो, यो निकाल्न जानिसकेको छ। इन्ट्रेस्ट इन्कमबाट फाइनेन्सियल कस्ट घटाउने अनि एभरेज लोन पोर्टफोलियो आउटस्ट्यान्डिङले डिभाइड गर्यो भने स्प्रेड रेसियो आउँछ। त्यसै गरेर अपरेसनल सेल्फ सफिसियन्सी निकाल्नको लागि चाहिँ operating income divide by operating and financing cost plus impairment charge गरेर गऱ्यो भने हाम्रो अपरेसनल सेल्फ सफिसियन्सी चाहिँ निक्लिन्छ है त। यो चाहिँ OSS ratio is greater than 100% is indicate of strong। यो 100%भन्दा बढी आयो भने चाहिँ स्ट्रङ चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन्समा चाहिँ यसको अपरेसन्स एकदमै राम्रो छ अथवा स्ट्रङ छ भन्ने मानिन्छ। त्यस्तै गरेर अर्को रहेको छ फाइनेन्सियल सेल्फ सफिसियन्सी। यो फाइनेन्सियल सेल्फ सफिसियन्सी निकाल्नको लागि चाहिँ operating income divide by operating and financing cost plus impairment charge plus cost of capital गरेर यो निकालिन्छ। त्यस्तै गरेर सब्सिडी डिपेन्डेन्सी इन्डेक्स निकाल्नको लागि चाहिँ total annual subsidy receive divide by average annual interest income गरेर चाहिँ हामीले यो subsidy dependence income sorry index निकाल्न सक्छौँ। त्यस्तै गरेर अर्को चाहिँ डीमा leverage and capital adequacy ratio छ है त। लिभरेज एन्ड क्यापिटल एडिक्वेसी रेसियोभित्र चाहिँ दुईवटा कुराहरू पर्छन्। डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी भनेको चाहिँ डेप्ट बाई इक्विटी भइहाल्यो, अनि क्यापिटल एडिक्वेसी रेसियो भनेको total capital fund divide by total risk weighted assets होइन। अब यो यहाँनिर जहाँ चाहिँ टोटल क्यापिटल फन्ड निकाल्नको लागि चाहिँ tier 1 capital plus tier 2 capital, जुन हामीले अघिल्लो च्याप्टर्समा पढ्यौँ। त्यस्तै गरी रिस्क वेटेड एसेट्स निकाल्नको लागि चाहिँ balance sheet risk weighted assets plus off balance sheet risk weighted assets निकाल्यो भने यो आइहाल्छ है त। यो लिभरेज एन्ड क्यापिटल एडिक्वेसीभित्र दुईवटा छन्, सिम्पल छन्। ल, त्यस्तै गरेर लास्ट यो टाइपको पनि आउन सक्छ, यो इम्पोर्टेन्ट पनि छ। प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियोसँग सम्बन्धित भएर क्वेसन पनि सोध्न सक्छ है त। अब यहाँनिर चाहिँ यो फेरि सिम्पल पनि छ, एकदमै अरूभन्दा सजिलो पनि छ। ल, number of active loan per staff भन्यो भने अब पर भनेको छ, यो परभन्दा तलको लागि तल राखिदिने, परभन्दा माथि लाई माथि राखिदिने। Total number of active borrowers, loans भने लोन लिने भनेको त बरोवर्स हो नि त, लिनु भनेको होइन, बरो गर्नु। Total number of active borrowers divide by total number of staff मेम्बरले भाग गर्ने। त्यस्तै गरेर number of active client per staff निकाल्नु पऱ्यो भने total number of active client, total number of active client per भनेको छ total number of staff members। यो प्रोडक्ट एन्ड इफिसियन्सी रेसियोबाट सजिलो छ, अनि फेरि यही सजिलो सोध्छ है। त्यस्तै गरेर अर्को रहेको छ एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्न सोध्यो भने, एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्न सोध्यो भने gross amount of loan portfolio divide by total number of borrower गरेर गर्ने। त्यस्तै गरेर एभरेज लोन डिसबर्स निकाल्न सोध्यो भने चाहिँ value of loan disburse during the period divide by number of loan disburse during the period गरेर गर्ने। त्यस्तै गरेर अपरेटिङ कस्ट रेसियो निकाल्नु पऱ्यो भने अपरेटिङ भनेको छ नि total operating cost divide by average portfolio गर्ने। त्यस्तै गरेर कस्ट पर लोन भनेको छ नि त, पर लोन कस्ट भने चाहिँ अब कस्ट परभन्दा अगाडिको माथि total operating cost divide by per भनेको चाहिँ टोटल नम्बर अफ लोन भनेको त बरोवरले लिने हो, टोटल नम्बर अफ बरोवर। त्यस्तै गरेर cost per client, cost per active client भनेर भनेको छ भनेपछि कस्ट भनेपछि अगाडि कस्ट आउने भयो टोटल अपरेटिङ कस्ट, अनि परभन्दा एक्टिभ क्लाइन्ट तल छ, त्यसै कारणले टोटल नम्बर अफ एक्टिभ क्लाइन्टले भागा गर्ने। यसरी चाहिँ हामीले यो प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियोका यी सातवटा फर्मुलाहरू छन्। यो यसैसँग सम्बन्धित बढी इक्जामिनेसनमा आउँछ, साथै तपाईँको प्रोफिटेबिलिटी क्वालिटी रेसियोसँग सम्बन्धित पनि आउन सक्छ है। जे पनि आओस्, फर्मुलाहरू त्यति धेरै गाह्रा छैनन् होइन। ल, अब यी भयो यो माइक्रो फाइनेन्सका केही फर्मुलाहरू है। यो आउन सक्छ है, 10 मार्क्समा यो पटक आउन सक्छ, किनभने यहाँनिर हेरौँ है त, ओल्ड is gold. यहाँनिर तपाईँको यहाँनिर 80मा चाहिँ थियोरिटिकल क्वेसन सोधेको छ। 81मा त केही सोधेकै छैन यो च्याप्टरबाट जस्तो लाग्यो मलाई है। 81मा त केही सोधेकै छैन यो माइक्रो फाइनेन्स भन्ने च्याप्टरबाट। त्यही भएर त्यसै कारणले गर्दाखेरिमा थ्योरिटिकल अथवा न्युमेरिकल एउटा सोध्न सक्ने चान्स धेरै छ है त यो च्याप्टरबाट। ल, अब हामीले यहाँ हेर्नुहोस् न, त्यही धेरै जस्तो योबाट सोधेको रहेछ। Number of active loan per staff भनेको छ भने यो तपाईँको प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियोबाट सोधेको छ यहाँ। अनि यहाँ पनि त्यही प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियोबाट राखेको छ क्वेसन्स, होइन? अनि यहाँनिर चाहिँ यो पोर्टफोलियो एट रिस्क रेसियो भनेपछि तपाईँको यो चाहिँ अब पोर्टफोलियो भने चाहिँ पोर्टफोलियो रेसियोसँग सम्बन्धित सोधेको छ है त। पोर्टफोलियो रेसियोसँग सम्बन्धित सोधेको छ, पोर्टफोलियो रेसियोसँग सम्बन्धित सोधेको छ, होइन? ल, यो तिन टाइपको क्वेसन्सहरू सोधेको छ। अब यति सोधे यिनै दिए पुग्ने हो के अरे, होइन? ल, यिनै हेरौँ त। ल, हामीले क्वेसन नम्बर यही फोरलाई हेरौँ न त है। यो फोरलाई यो अब यो डिसिजन पनि दिनुपर्छ है यहाँनिर, फेरि निकालेर छोडेर मात्रै भएन, डिसिजन दिनुपर्छ। ल, यहाँनिर के के भनेको छ त? Consider the following portfolio activity report of Nesto लघुवित्त वित्तीय संस्था लिमिटेड। यो नेस्टो लघुवित्त वित्तीय संस्था लिमिटेडको एउटा पोर्टफोलियोको रिपोर्ट दिएको छ है त। यो एक्टिभिटी के के भएको थियो, केमा के थियो भन्ने कुरो दिएको छ। फर the fiscal year 2021, 2021 and 21-22को चाहिँ, 2021-21को र 21-22को डाटा दिएको छ। यहाँ के के दिएको छ हेरौँ। यो total number of active clients, active clients 2020-21मा चाहिँ कति रहेछन् त? 3 लाख रहेछन्। यता बढेछन्, होइन? 21-22मा 50,000ले बढेछन्। त्यस्तै गरेर यो बरोवरको सङ्ख्या यति रहेछ, स्टाफ मेम्बरहरू यति रहेछन्, यति यति रहेछन्। त्यस्तै गरेर तपाईँको लोन डिस्बर्समेन्ट यति रहेछ यो 20-21मा, 21-22मा यति रहेछ। त्यस्तै गरेर त तपाईँको आउटस्ट्यान्डिङ लोन पोर्टफोलियो यति रहेछ, होइन? इन्ट्रेस्ट कमिसन एक्सपेन्सेसहरू चाहिँ 2021-21मा यति रहेछ, 21-22मा यति रहेछ भनेर यो इन्फर्मेसन्सहरू दियो कि 2 वर्षको इन्फर्मेसन्सहरू दियो। त्यति दिइसकेपछि तल के भनौँ? On the basis of given informations, you are required to calculate the following productivity। हो, प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियो कुन रेसियोसँग सम्बन्धित छ भनेर नि भनिदिन्छ कि। प्रोडक्टिभिटी एन्ड इफिसियन्सी रेसियोसँग सम्बन्धित क्वेसन सोधेको छ है। यहाँ पनि त्यही सोधेको छ, यहाँ पनि त्यही सोधेको छ। भन्नुको मतलब यो सजिलो आउँछ। आएपछि यो च्याप्टरबाट न्युमेरिकल आयो भने यस्तै आउने पर्ने हो के अरे, होइन? यस्तै आउला के अरे, सजिलो आउला कि। ल, त्यति भइसकेपछि यहाँनिर number of active loan per staff, number of active loan per staff सोधेको छ भनेपछि यो दुइटैको निकाल्नु पऱ्यो है। 20-21को र 21-22को चाहिँ number of active loan per staff, एउटा स्टाफको लागि चाहिँ कति लोन्सको छ चाहिएको रहेछ त, होइन? हो, त्यसको अब दुइटाको इन्फर्मेसन, दुइटा इयरको इन्फर्मेसन दिएको छ नि त। भने अब हामीले दुइटा इन्फर्मेसन्सको हेरेर चाहिँ कम्पेयर गर्नु पऱ्यो है त। दुइटाको निकालेर कम्पेयर गरेर को राम्रो छ, के गर्नु छ, के छ भनेर चाहिँ डिसिजन दिनु पऱ्यो। अनि त्यस्तै गरेर नम्बर अफ एक्टिभ क्लाइन्ट यो पनि छ, होइन? यो ल, सुरुमा जाऊँ त number of active loan per staff निकाल्नको लागि। यो निकाल्नको लागि के छ त फर्मुला? सिम्पल छ, होइन? सिम्पल छ। के छ त? अब हामीले के भनेर भनेको थियौँ अघि, अहिले भर्खरै? Number of active loan per staff भनेपछि यो परभन्दा अगाडिकोलाई माथि राखिदिने, total number of active borrower, लोनको ठाउँमा बरोवर राखिदिने। अनि पर स्टाफ भनेको छ नि त, पर स्टाफ भनेको छ नि divide by total number of staff member। Per staff भनेको टोटल नम्बर अफ स्टाफ मेम्बरले भाग गर्ने। अब यसको लागि पहिला सुरुमा दुईवटा इयर छन्, 2021 र 21-22 छ नि त। भने अब हामीले पहिला सुरुमा 20 र 21को क्यालकुलेसन्स गरौँ। Total number of total sorry number of active loan per staff निकाल्नको लागि चाहिँ हामीले फर्मुला के छ त? Total number of active borrower divide by total number of staff member छ नि त। यो फर्मुला छ। यो फर्मुला छ भनिसकेपछि अब हामीले यहाँनिर total number of active client कति छन् त्यो हेर्नु पऱ्यो, होइन? Total number of active borrower कति छन् त्यो कुरा हेर्नु पऱ्यो र total number of staff member हेर्नु पऱ्यो। क्वेसन यसरी दिएकै हुन्छ है त। ए total number of loan borrowers कति छन् त? 2 लाख छ, 2 लाख छन्। अनि स्टाफ मेम्बरहरू कति छन् त? 525 छन्, होइन? भने यसले यसलाई डिभाइड गरिदिने, 20-21को निक्लिहाल्छ, त्यस्तै गरी 21-22को निक्लिहाल्छ है त। ल, 20-21को गर्दाखेरिमा तपाईँको 381 रहेछ है त। यो राउन्ड गर्दाखेरिमा 381 लोन पर स्टाफ रहेछ। त्यस्तै गरेर 21-22मा चाहिँ 396 रहेछ है। 21-22मा 396 रहेछ है, 396। यो क्वेसन्सले दिएकै छ, यो फर्मुला जानेपछि भइहाल्यो है त। अब यसको डिसिजन दिनुपर्छ है, डिसिजन दिनुपर्छ मेन कुरा है। The number of active loan per staff member of the company has been decreased, किनभने पहिला चाहिँ 381 थिए, अहिले चाहिँ घटेर 363 भएको रहेछन् है त। Decrease in the year 2022 as compare to 21को तुलनामा चाहिँ 21को तुलनामा 22मा आएर घटेको पाइयो। If large number of borrowers are managed by the fewer staff, it result it into significantly decline the staff cost भनेर भनेको छ है त। स्टाफ कस्टमा चाहिँ के भएको छ त? डिक्लाइन भएको छ। यदि चाहिँ बरोवरको सङ्ख्या होइन, यो बरोवर र यो तपाईँको स्टाफ मेम्बरको सङ्ख्यालाई चाहिँ होइन म्यानेज गर्यो अथवा इन्क्रिज गर्यो भनेपछि तपाईँको यो पर स्टाफ चाहिँ के हुने रहेछ त भन्दाखेरिमा चाहिँ डिक्रिज हुने रहेछ है त। If large number of borrowers are managed by the fewer staff होइन, थोरै स्टाफ्सहरूले म्यानेज गर्न थाल्यो भने, थोरै स्टाफ्सहरूले म्यानेज गर्न थाले लोन, थोरै स्टाफ्सहरूले म्यानेज गर्न थाल्यो भने, if large number of borrowers are manage by the fewer staff, it result into significantly decline in staff cost। र त्यो चाहिँ स्टाफको कस्टमा चाहिँ के हुने रहेछ त? डिक्लाइन हुने रहेछ। 382बाट 363मा झरेको छ भने कस्ट घटेको छ भनेर चाहिँ भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को सोधेको छ, number of active client per staff सोधेको छ होइन। एक्टिभ क्लाइन्ट भनेपछि अब number of active client per staff सोधेको छ भने total number of active clients divide by total number of active client divide by total number of staff member गर्नु पऱ्यो होइन। अब यहाँ क्वेसन्सले दिएकै छ, total number of active clients 3 lakh दिएकै छ क्यारे, अनि तपाईँको divide by total number of staff भनेको छ होइन, total number of staff member 525 छ यो यी होइन। अब योले यसलाई डिभाइड गर्ने, यसले यसलाई डिभाइड गर्ने, ल त्यही कुरा छ। Total number of active client per staff निकाल्नको लागि चाहिँ total number of active client divide by total number of staff member गर्ने। यो गरिसकेपछि यो छ क्वेसन्सले दिएको छ। यो गरिसकेपछि तपाईँको यो 20-21मा 571 क्लाइन्ट पर स्टाफ आएको छ भने तपाईँको 21-22मा चाहिँ 365 आएको छ होइन। 21-22मा 365 आएको छ भने अब यसले के जनाउँछ त्यो यसो डिसिजन दिने। Active client per staff decrease, active client per staff decrease slightly होइन, 571बाट यहाँ पनि घटेको छ, slightly from 571 to 565, showing a small declining in staff productivity। यसले चाहिँ के देखाउँछ त भन्दाखेरिमा चाहिँ स्टाफको प्रोडक्टिभिटी चाहिँ स्लोली चाहिँ के भइरहेको रहेछ त? डिक्रिज भइरहेको रहेछ भन्ने देखाउँछ है त। त्यस्तै गरेर अब एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्न सोधेको छ। एभरेज भनेपछि त एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्न सोधेको छ नि त। यो एभरेज लोन आउटस्ट्यान्डिङ हो। एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्नको लागि चाहिँ gross amount of loan portfolio, gross amount of loan portfolio divide by total number of borrower गर्ने हो। Gross amount of, sorry, gross amount of loan portfolio, gross amount of loan portfolio यहाँ छ, छँदैछ होइन, यहाँ छँदैछ। यो सबै मिलियनको है डाटा। यो माथि यहाँनिर चाहिँ रुपिसमा दिएको छैन, यो मिलियनमै मान्ने, यो रुपिसमा दिएको जति यो रुपिसमा दिएको छ नि जुन जुन डाटाहरू, यो सबै डाटाहरू मिलियन डाटा हो क्या, मिलियनको डाटा हो यो। यो माथि दिएको छ नि रुपिस इन मिलियन, यो मिलियनको डाटा हो। यो रुपिसमा भएको सबै डाटाहरू केमा छ त? मिलियनमा छ है। अब यहाँनिर हामीलाई एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्नको लागि चाहिँ gross amount of loan portfolio, gross amount of loan portfolio, gross amount of loan portfolio होइन, gross amount of loan portfolio, यहाँ चाहिँ ग्रस आउटस्ट्यान्डिङ लोन पोर्टफोलियो भनेको छ नि, हो यो gross amount of loan portfolio divide by total number of borrower गर्ने हो। टोटल नम्बर अफ बोरोवर कति छ? टोटल नम्बर अफ बोरोवर तपाईँको यो 2 लाख छ नि, हो योले यसलाई डिभाइड गर्ने के, योले यसलाई डिभाइड गर्ने। तर यो डाटा चाहिँ मिलियनमा छ, त्यस कारण मिलियनमा लग्नको लागि चाहिँ के अरे मिलियनलाई चाहिँ यो रुपिजमा लग्नको लागि चाहिँ, यो मिलियनको डाटालाई चाहिँ रुपिजमा लग्नको लागि चाहिँ तपाईँले कतिले गर्नु पऱ्यो त? मिलियनलाई लग्नको लागि चाहिँ 10 लाखले मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन। 1,25,000लाई चाहिँ 10 लाखले मल्टिप्लाई गर्नु पऱ्यो। अनि यो चाहिँ जस्ताको तस्तै यो रुपिजमा छैन यो, त्यस कारणले। ल अब यसलाई यसरी क्यालकुलेसन्स गर्ने, यहाँ हेरौँ त। एभरेज लोन आउटस्ट्यान्डिङ निकाल्नको लागि त्यो भयो। अनि यो डाटा मिलियनमा छ, त्यस कारणले 10 लाखले मल्टिप्लाई गरौँ यसलाई, 1,25,000लाई यो 10 लाखले मल्टिप्लाई गरौँ, एक दस सय हजार दस लाख, 10 लाखले, अनि divide by total number of borrowers भनेको चाहिँ 2 लाख छ। Total number of loan borrowers भनेको त 2 लाख छ नि त, हो यसले डिभाइड गरेर तपाईँको 6,25,000 आयो है त, 6,25,000 आयो। त्यस्तै गरी सिमिलरली तलको यति आयो है त। अब यसले के देखाउँछ त? यहाँ डिसिजन दिनुपर्छ। एभरेज लोन आउटस्ट्यान्डिङ इन्क्रिज, यहाँ चाहिँ इन्क्रिज भएको छ 6,25,000बाट चाहिँ तपाईँको 6,25,000बाट चाहिँ 9,11,000 भएको छ भने इन्क्रिज भएको छ नि त होइन। इन्क्रिज फ्रम यति यति, it indicate that the Institutions provide larger loans on average. यसले चाहिँ इन्स्टिट्युसन्सहरूले पहिलाको तुलनामा अहिले चाहिँ लोन बढी दिइरहेको रहेछन् भन्ने बुझिन्छ है त। ल, त्यस्तै गरेर अर्को रहेको छ calculations of operating cost ratio निकाल्न सोधेको छ। अपरेटिङ कस्ट रेसियो निकाल्नको लागि चाहिँ total operating cost divide by average loan portfolio गर्ने हो होइन, एभरेज लोन पोर्टफोलियो गर्ने हो। र यो टोटल अपरेटिङ कस्ट निकाल्नको लागि चाहिँ हामीले गर्नुपर्छ। टोटल अपरेटिङ कस्ट कसरी आउँछ? Interest income, interest and commission expenses, personal एक्सपेन्सेसहरू, सबै एक्सपेन्सेसहरू र डिप्रिसिएसन्सलाई जोडेर चाहिँ टोटल अपरेटिङ कस्ट निक्लिन्छ है त। टोटल अपरेटिङ कस्ट कसरी निक्लिन्छ त? सबै एक्सपेन्सेसहरूलाई जोड्ने, यहाँ तल एकै ठाउँमा दिएको हुन्छ कि interest and commission expenses, personal expenses होइन, अनि त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस, यो डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन, यो सबैलाई जोड्ने हो भने टोटल अपरेटिङ कस्ट आउँछ। टोटल अपरेटिङ कस्ट आयो नि हो, यो सबैलाई जोड्ने। अब यी एमाउन्ट्सहरू यहाँ जति जति छन् नि, ए रुपिजमा छ नि, सबैलाई जोड्ने है, सबैलाई जोड्ने। यो सबैलाई जोडिसकेपछि 13,635 आयो। 13,635 माथि लेख्ने। अनि average loan portfolio कति छ त? एभरेज लोन पोर्टफोलियो, अनि एभरेज लोन पोर्टफोलियो, अब एभरेज निकाल्ने त थाहा छँदैछ होइन, दुईवटा इयरलाई जोडेर दुईले भाग गरेर एभरेज निक्लिन्छ। अब यहाँनिर चाहिँ 2020-21 र 21-22, यहाँनिर 21-22को मात्रै निक्लिन्छ किनभने यहाँभन्दा अगाडिको डाटा छैन नि त होइन। 20-21। अब यहाँनिर तपाईँको एभरेज लोन पोर्टफोलियो निकाल्नको लागि चाहिँ एभरेज लोन पोर्टफोलियो कहाँनिर छ? यहाँनिर छ नि त। ग्रस आउटस्ट्यान्डिङ लोन पोर्टफोलियो 1,25,000 छ यो 20-21मा, अनि चाहिँ अर्को चाहिँ 21-22मा चाहिँ यो यति छ होइन। यो भनेको त अन्तिमको डाटा हो नि त। अन्तिमको डाटा हो भने चाहिँ हामीले 20-21को मात्रै निकाल्न सक्यौँ कि होइन र, 20-21को मात्रै निकाल्न सक्यौँ, अघिल्लो प्लस यो गरेर निकाल्न सक्यौँ, तर यसको निकाल्न सकेनौँ। अब यो 1,25,000 प्लस 2,05,000 डिभाइड बाई 2 गर्ने होइन, एभरेज लोन पोर्टफोलियो आउँछ, 2 आउँछ। यति गरिसकेपछि 1,65,000 आयो, 1,65,000 आयो। अनि 1,65,000 आइसकेपछि हामीले फिस्कल इयर 2021-22को मात्रै निकाल्न सक्यौँ होइन, 21-22को निकाल्न सक्यौँ, यो 20-21को निकाल्न सकेनौँ कि, किनभने यहाँनिर 20-21को निकाल्नको लागि चाहिँ 19-20 होइन, 19-20को डाटा हुनुपर्थ्यो, 19-20को डाटा छैन नि त, त्यस कारणले हामीले 20-21को मात्रै निकाल्न सक्यौँ यहाँनिर है। फर फिस्कल इयर 20-21को चाहिँ यो टोटल अपरेटिङ कस्ट यो जोडजाड गरेर यति आयो, अनि एभरेज लोन पोर्टफोलियो चाहिँ यति आयो, 1,65,000 आयो कि नै त, 1,65,000 आयो है। यहाँनिर हेर्ने 1,65,000 आयो भने 1,65,000 आयो नि होइन। अब यहाँ कहाँबाट चिप्लियो त फेरि, यहाँ यो 1,65 हो है, यहाँ कहाँबाट 1,16,000 लेखेँ मैले फेरि, यो 1,65,000 हो, 1,65,000 हुनु पऱ्यो नि त यहाँ होइन। एभरेज लोन पोर्टफोलियो यो गर्दाखेरि त्यहाँ आउँछ कि नै त हेरौँ है त, क्यालकुलेसन ठिकै होला। 13,635 डिभाइड बाई 1,65,000, यो ठिक छ, क्यालकुलेसन ठिक छ। 0.0826, 0.0826 भने चाहिँ 1.26 आयो है त। ल यसरी गर्ने, यसरी गर्ने है त। ल यसरी चाहिँ तपाईँको के आयो त, अपरेटिङ कस्ट रेसियो आयो। ल यति आइसकेपछि यसको डिसिजन पनि हेरौँ। ल, Operating cost ratio is the most commonly used indicator of microfinance institution operating efficiency. This ratio also should be compared over time to ensure that operating cost relative to per rupee of यो देखाउँछ भनेर भन्नु पऱ्यो है त। अब अर्को हामीलाई सोधेको छ cost per loan. Cost per loan निकाल्नको लागि चाहिँ total operating cost divide by total number of borrower गर्नु पऱ्यो होइन। ल कस्ट पर लोन निकाल्नको लागि चाहिँ टोटल अपरेटिङ कस्ट निकाल्ने हामीले जानिसक्यौँ होइन। अनि टोटल नम्बर अफ बोरोवरले चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ भाग गराउने। अब हामीले 20-21को निकालौँ है त। यो 20-21को निकालौँ। अब 20-21को निकाल्नको लागि चाहिँ सबै जोडिदिने, यो यतिलाई जोड्ने, यो 10,900 370 50 होइन। यति जोडिसकेपछि 11,320 आयो। अनि यो चाहिँ मिलियनमा हो, मिलियनमा लग्नको लागि चाहिँ तपाईँले 10 लाखले मल्टिप्लाई गर्ने होइन। 10 लाखले मल्टिप्लाई गरेर यो चाहिँ अनि त्यसपछि टोटल नम्बर अफ बरोवर्स कति छ त, टोटल नम्बर अफ बरोवर्स चाहिँ 2 लाख छ, 2 लाखले भागा गरिदिने। यति गरिसकेपछि 56,600 आयो है। कस्ट पर लोन कति आयो त, 20-21को 56,600 आयो। त्यस्तै गरेर 21-22को 21-22को हामीले अगाडि 21-22को टोटल अपरेटिङ कस्ट निकालिसकेका छौँ नि त। यहाँनिर 21-22को टोटल अपरेटिङ कस्ट यहाँ निकालिसकेका छौँ। 21-22को यो 21-22को यहाँ निकालिसकेका थियौँ नि त, यो 13,635। अब यहाँनिर निकालिराख्नु परेन, 13,635 यहाँ त्यो गर्ने, अनि त्यसपछि 10 लाखले मल्टिप्लाई गरिदिने, अनि divide by total number of borrowers भनेको चाहिँ 2,25,000 छ। Total number of borrowers भनेको चाहिँ 2,25,000 छ नि त, हो यसले भाग गरिदिने है त। यति भाग गरिसकेपछि 60,600 आयो, 60,600 आयो नि, आयो हो। अब आइसकेपछि यहाँनिर यसो के भयो भन्ने कुरा यहाँ लेखिदिने। ल, Cost per loan for MFIs refers to the average operating cost incurred by it for each of its active borrowers होइन। एक्टिभ बरोवर्सले चाहिँ कति इच अफ एक्टिभ बरोवर्सले चाहिँ कति बराबरको एभरेजमा कति बराबरको चाहिँ अपरेटिङ कस्ट कति बराबरको लोन लिए भन्ने कुरा छ। अनि for this ratio has been increase in the year of 2022 which indicate that average portfolio cost sorry average operating cost of maintaining per borrowers has not been control within the limit of year 2021 भनेर भनेको छ। अब यो 2021को तुलनामा चाहिँ 2022मा चाहिँ कति छ त लोन भनेको त बढी छ होइन, बढी छ, त्यस कारणले गर्दाखेरिमा चाहिँ अलिकति कन्ट्रोल भएको छैन होइन। 2020-21को तुलनामा 22मा लोन त अब कम भएको राम्रो हो नि त, तर चाहिँ बढी भएको छ भने चाहिँ कन्ट्रोल भएको छैन भनेर यसो लेखिदिने है त, यो लेखिदिनु पऱ्यो। ल, यति गरिसकेपछि कस्ट पर एक्टिभ क्लाइन्ट गरेको छ। अब अर्को एफमा चाहिँ कस्ट पर एक्टिभ क्लाइन्ट सोधेको छ। कस्ट पर एक्टिभ क्लाइन्ट निकाल्नको लागि चाहिँ total operating cost divide by active client, per भनेपछि परलाई तल झुन्डाउने, total number of active client गर्नुपर्छ है त। टोटल अपरेटिङ कस्ट हामीले निकालिसकेका छौँ है, फेरि निकालिराख्नु परेन, कसरी निक्लिन्छ भन्ने कुरो यहाँ थाहा छँदैछ। यो सबैलाई जोडेर यो 20-21को र 21-22को सबैको यति चारवटा कुरालाई जोडेर चाहिँ हामीले टोटल अपरेटिङ कस्ट अगाडि निकालिसकेका छौँ। यो चाहिँ डाटा मिलियनमा छ, त्यस कारणले हामीले यी रुपिसलाई चाहिँ हामीले मिलियनमा लग्नको लागि 10 लाखले मल्टिप्लाई गर्छौँ अनि divide by total number of active client. Total number of active client कति छ त? यी total number of active client चाहिँ 20-21मा 3 लाख छ र 21-22मा 3,50,000 छ। भनिसकेपछि यति इन्फर्मेसन थाहा छ, फर्मुला थाहा छ, ट्याक्क राखिदिने काम मात्रै है त, राखिदिने काम मात्रै। ल, त्यसको हेरौँ सोल्युसन, यहाँनिर यी सोल्युसन हेरौँ। ल, कस्ट पर एक्टिभ क्लाइन्ट यो आउन सक्छ है, यो सजिलो पनि छ अनि सजिलै आउँछ नि फेरि। ल, कस्ट पर एक्टिभ क्लाइन्ट भनेको total operating cost divide by total number of active client भनेको छ। यसो यसो गर्ने, यो 37,733 आयो होइन। त्यस्तै गरेर इन्कम इयर 21-22को चाहिँ कति आयो त? 38,957 आयो है त, 38,957 आयो। अब यसले के देखाउँछ त भन्ने कुरा छ। ल, cost per active client refers to the extent to which an microfinance MFI spends in operating expenses to serve a single active client. By calculating this ratio of MFI can target the revenue that it must earn from each client to be profitable होइन। प्रत्येक क्लाइन्टबाट कति चाहिँ नाफा भयो भन्ने कुरा हो होइन, पर क्लाइन्टबाट। This ratio should be compared over time to ensure that operating cost relatively to the non number of active clients are decreasing. अब यहाँनिर चाहिँ त्यो न कस्ट पर एक्टिभ क्लाइन्ट्सको चाहिँ तपाईँको कम्पेयर गर्दाखेरिमा चाहिँ 20-21को तुलनामा 21-22मा चाहिँ रिलेटिभली के भइरहेको छन् त? रिलेटिभली इन्क्रिज भइरहेको छन्। ल, तपाईँले चाहिँ यसरी चाहिँ यसको चाहिँ के गर्ने त भन्दाखेरिमा एक्सप्लानेसन्स चाहिँ गरिदिनु पऱ्यो है त, के के कुरा छ भन्ने कुरा। ल, यसरी चाहिँ हामीले यो च्याप्टर नम्बर 5लाई पनि केही कुराहरू अलिअलि डिस्कसन्स गऱ्यौँ होइन। अब यो त्यस्तै छ, यो त्यस्तै छ, सजिलो छ। अनि chapter number 6 saving and credit cooperatives भन्ने च्याप्टर छ। योबाट तपाईँलाई थियोरिटिकल क्वेसन्स लगातार 2 वर्ष सोधेको छ, न्युमेरिकल सोधेको छैन होइन। न्युमेरिकल सोध्न सक्छ, न्युमेरिकल सोध्यो भने जोतको छ एकदमै है। अब हामीलाई क्वेसन चाहिँ जस्तै R1 निकाल भनेर भनिदियो भने R1 निकाल यस जस्तो अब R1 R2 R3 भनेको छ नि, अब R1 निकाल भन्यो भने अलिकति यो अगाडिको पनि कन्ठ गर्नु पऱ्यो। रिटर्न अन लोन पोर्टफोलियोलाई R1ले डिनोट गरिन्छ, रिटर्न अन लिक्विडिटी इन्भेस्टमेन्टलाई R2ले डिनोट गरिन्छ यसरी होइन। अनि तपाईँलाई चाहिँ अब यसरी नभन्ला, ल सजिलै सोध्ला। यो हामी नेक्स्ट भिडियोमा च्याप्टर 6 सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सबाट पनि केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले त्यहाँनिर डिस्कसन गरौँला। यो अब यस्तै छ है। ल, यो तपाईँले यो डिसिजन दिन चाहिँ अलिअलि हल्का फुल्का यसो हेर्ने, त्यति गर्ने हो भने योबाट न्युमेरिकल आयो भने मिलाउन सकिन्छ है। च्याप्टर 5बाट थ्योरी पनि सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ है त। ल, मजाले प्रिपेरेसन्स गर्ने। अब हामी च्याप्टर 6लाई नेक्स्टमा डिस्कसन्स गरौँला है। ल, thank you.